Welcome to BTI Tips YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ BTI Tips YouTube च्यानलमा। साथीहरु, यदि तपाई इमेलको लागि जिमेलको युज गर्दै हुनुहुन्छ, तपाई आफ्नो कामको लागि जिमेल प्रयोग गर्दै हुनुहुन्छ वा अफिसमा काम गर्नको लागि जिमेलबाट इमेलको काम गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। साथीहरु, यस भिडियोमा म तपाईहरुलाई 5 यस्तो हिडन ट्रिक्स एन्ड टिप्सको बारेमा जानकारी दिनेछु, जुन ट्रिक्स एन्ड टिप्सको मद्दतले तपाई धेरै नै एडभान्स तरिकाले तपाई इमेलको काम गर्न सक्नुहुन्छ र आफ्नो धेरै हदसम्म समयलाई बचत गर्न सक्नुहुन्छ र एट्र्याक्टिभ इमेलहरू तपाई टेक्स्ट गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ। पहिलो टिप्स एन्ड ट्रिक्समा म तपाईहरुलाई तपाईको जिमेल यदि थुप्रै इमेलले गर्दाखेरि भरिरहेको छ, फुल भइरहेको छ भने फाल्तुका इमेलहरूलाई तपाई खाली गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै सजिलो तरिकाले फिल्टरको मद्दतले। फिल्टर लगाउनको लागि तपाई यहाँ सर्चमा हेर्न सक्नुहुन्छ, फिल्टरको अप्सन दिएको छ, यहाँ क्लिक गर्नुहोला र यहाँबाट तपाई एमबी टाइप गर्नुहोस्। जति एमबी टाइप गर्नुहुन्छ त्यति एमबी माथिको इमेलहरू तपाईको अगाडि सो गरेर यसरी सिधै आउनेछ। जस्तै म यहाँनिर 5 एमबी टाइप गरेँ र सर्चमा गर्नेछु म क्लिक। मेरो 5 एमबी भन्दा बढीका जति पनि फाइलहरू छ यहाँनिर यो फाइल मलाई यहाँ सो गरेर दिएको छ। अब यस्तो फाइलहरू मध्येबाट तपाई काम नलाग्ने फाल्तुका फाइलहरूलाई डिलिट गरेर धेरै हदसम्म तपाई आफ्नो जिमेल खाली गर्न सक्नुहुन्छ, स्टोरेज बचाउन सक्नुहुन्छ। यहाँ टिक गरेर डिलिटको अप्सनमा तपाई डिलिट दबाइदिनु भयो भने तपाईको यो इमेल डिलिट भएर खाली हुनेछ स्टोरेज। सेकेन्ड टिप्स एन्ड ट्रिक्समा पुरानो इमेललाई कसरी हेर्ने। मानौ तपाईको इमेल धेरै पुरानो आइडी रहेको छ, जति पनि पुरानो, चाहे 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष पुरानो इमेललाई तपाई फिल्टर गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको लागि तपाई यहाँनिर सर्चमा क्लिक गर्नुहोला र यहाँनिर टाइप गर्नुहोस् ओल्डर, त्यसपछि then semicolon राखेर तपाई यहाँनिर टाइप गर्नुहोस्। म यहाँ टाइप गर्नेछु 5 इयर, 5 वर्षको मलाई पुरानो इमेल हेर्नु छ भने म यहाँ टाइप गरिदिएँ वाई। यदि तपाईलाई 5 मन्थको इमेल चेक गर्नु छ भने तपाई यहाँ टाइप गर्नुहोस् एम। यहाँ सर्चमा आएर तपाई गर्नुहोस् क्लिक। सर्चमा क्लिक गर्ने बित्तिकै 5 वर्ष पुरानो जति पनि इमेलहरू थियो यहाँ हेर्न सक्नुहुन्छ, सबै त्यो इमेलहरू मलाई यहाँनिर सो गरेर दिएको छ, जुन इमेल 2018 2017मा आएको छ। 2018 र 2017 को इमेल मलाई यहाँ सो गरेर देखाइरहेको छ। जस्तै यहाँनिर 5 महिनाको म सर्च गर्न चाहन्छु, वाइलाई म गर्नेछु क्यान्सल र त्यसपछि वाइको ठाउँमा एम लेखिदिनेछु र त्यसपछि सर्चमा आएर गर्नेछु क्लिक। अब मलाई 5 महिना पुरानो इमेलहरू यहाँ मेरो अगाडि सबै दिएको छ। यसरी तपाईहरू थुप्रै इमेलहरू मध्येबाट फिल्टर गरेर पुरानो इमेलहरूलाई हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, काम लाग्ने इमेल खोज्न सक्नुहुन्छ। यस्तो ट्रिकले तपाईको धेरै नै समयको बचत गर्नेछ। I hope साथीहरू सेकेन्ड टिप्स एन्ड ट्रिक्स तपाईहरू बुझिसक्नुभयो। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथीहरू, तेस्रो जिमेलको टिप्स एन्ड ट्रिक्समा रहेको छ प्राइभेट म्यासेज कसरी सेन्ड गर्ने। कसैले पनि त्यो इमेल फरवार्ड गर्न नसकोस् र आफै डिलिट भएर जाओस्। एउटा समय अवधि तपाई त्यो जिमेलमा राख्न सक्नुहुन्छ, जुन समय अवधिमा त्यो डिलिट भएर आफै जानेछ र त्यो इमेल अरू कसैले पनि फरवार्ड गर्न वा तपाईले लगाउनु भएको एट्याचमेन्ट डाउनलोड गर्न सक्दैन। यसको लागि तपाई सिधै यहाँनिर कम्पोज इमेलमा आउनुहोस्। टुमा आएर म यहाँनिर इमेल आइडी राखिदिनेछु र इमेल आइडी राखिसकेपछि अब यहाँनिर सब्जेक्ट तपाईहरू टाइप गर्नुहोस् र आफूले चाहेको इमेल यहाँनिर टेक्स्ट गर्नुहोस्। टेक्स्ट गरिसकेपछि तपाई यहाँनिर तालचा जस्तो हेर्न सक्नुहुन्छ आइकन, यो ट्यागेड कन्फिडेन्सियल मोड भनेर अप्सन तपाईको यहाँ सो भएर आइरहेको हुन्छ। यो अप्सनमा तपाई एकचोटि क्लिक गर्नुहोस् र यहाँनिर सेट एक्सपायरेसन, एक्सपायर डेट तपाई सेट गर्नुहोस्, जुन डेटमा अटोमेटिक इमेल डिलिट भएर जानेछ, एक्सपायर भएर जानेछ। यहाँनिर म डेटमा सेट गरेर राख्नेछु। फर्स्टमा दिएको हुन्छ expire in 1 day, expires in 1 week, expire in 1 month। म यहाँनिर 1 विकमा सेलेक्सन राख्नेछु र त्यसपछि यहाँनिर सेभ गरिदिनुहोस् र यहाँबाट सेन्ड गरिदिनु भयो भने त्यो इमेल तपाईको सुरक्षित रहनेछ र उक्त व्यक्तिले न त त्यसलाई फरवार्ड गर्न सक्छ, न अरू कसैलाई सेयर गर्न सक्छ, न त्यहाँ तपाईले राख्नुभएको एट्याचमेन्ट डाउनलोड गर्न पाउँछ।
त्यो व्यक्ति मात्रै यो इमेललाई पढ्न पाउँछ, हेर्न पाउँछ, तर तपाईको इमेल काहीँ कतै पठाउन सक्दैन। र फेरि त्यो मिति, जुन मिति तपाईँ सेट गरेर इमेल पठाउँदै हुनुहुन्छ, उक्त मितिमा यो इमेल आफै डिलिट भएर जानेछ। त्यसैगरी अब हामी लाग्नेछौँ इमेलको चौथो टिप्स एन्ड ट्रिक्सतर्फ, जुन ट्रिक्स रहेको छ सेन्ड भएको इमेललाई कसरी फिर्ता ल्याउने। यदि तपाईँ कुनै इमेल टाइप गर्नुभयो र उक्त इमेलमा एट्याचमेन्ट तपाईँ बिर्सिनु भएको छ वा तपाईँले इमेल लेख्दाखेरि कुनै मिस्टेक भएको छ भने तपाईँ जब नर्मल तरिकाले इमेल चलाउँदै हुनुहुन्छ भने सेन्ड गरिसकेपछि तपाईँको 5 सेकेन्डको काउन्टडाउन मात्रै स्टार्ट भएर एन्ड हुन्छ, त्यसपछि त्यो इमेल तपाईँको फिर्ता आउँदैन। तर यो ट्रिक्स, जुन ट्रिक्स म तपाईँहरूलाई हेराउन जाँदैछु, यो ट्रिक्सको मद्दतले तपाईँ आफ्नो इमेललाई पुनः फिर्ता ल्याउन सक्नुहुन्छ वा तपाईँको इमेलमा कुनै मिस्टेक छ, एट्याचमेन्ट तपाईँ लगाउन बिर्सिनु भएको छ भने पुनः तपाईँ सच्याउन सक्नुहुन्छ, त्यसमा तपाईँ आफ्नो टाइमिङ सेट गरेर। त टाइमिङ सेट गर्नको लागि यहाँ सेटिङमा आउनुहोस्। टाइमिङ सेट गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा नर्मल इमेल सेन्ड गरेर हेराउनेछु। यहाँनिर मैले सेन्डरको नेम हालिदिएँ र त्यसपछि यहाँ म कुनै सब्जेक्ट टाइप गर्छु र यहाँनिर म केही टाइप गरेर सेन्डमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् मेरो काउन्टडाउन सुरु भएर अटोमेटिक यहाँ सेन्ड भएको छ। तर यो सेन्ड हुनुभन्दा पहिले तपाईँ आफ्नो म्यासेजलाई फिर्ता लिन सक्नुहुन्छ, जुन टाइमिङ तपाईँ राख्नुहुन्छ त्यो टाइमिङको भित्रमा। त्यो टाइमिङ लगाउनको लागि सेटिङमा आउनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ सी अल सेटिङ्स। सी अल सेटिङ्समा तपाईँ जानुहोस्। सी अल सेटिङमा आइसकेपछि यहाँनिर तपाईँ एउटा सेटिङ पाउनुहुन्छ, जुन सेटिङ यहाँनिर रहेको छ अन्डु सेन्डको, send cancellation period. Send cancellation पिरियडमा तपाईँको 5 सेकेन्ड रहेको हुन्छ र यहाँनिर तपाईँ सेकेन्डलाई बढाएर 30 सेकेन्डसम्म राख्न सक्नुहुन्छ। म 30 सेकेन्डमा गरिदिएँ टिक र त्यसपछि यहाँनिर म आएर गर्नेछु सेभ चेन्जमा क्लिक। अब यो मेरो इमेल, कुनै पनि इमेललाई म टाइप गरेँ भने त्यो इमेल मेरो 30 सेकेन्डसम्मको लागि मेरो हातमा रहनेछ र म त्यहाँ एडिट गर्न सक्छु वा त्यो इमेललाई फिर्ता पनि ल्याउन सक्छु। अब म तपाईँलाई यहाँनिर फेरि एउटा इमेल कम्पोज गरेर हेराउन चाहन्छु। सेन्डरको नाम राखिदिएँ, सब्जेक्ट र कुनै इमेल टाइप गर्नुहोस् र यहाँबाट सेन्डमा क्लिक गर्ने बित्तिकै 30 सेकेन्डसम्म यहाँनिर मेसेज मेरो सेन्ड भएको हुँदैन, मसँगै हुन्छ। यहाँबाट म अन्डु गरेर यो मेसेजलाई फेरि पुनः फिर्ता यहाँनिर ल्याउन सक्छु र एडिट गरेर सच्याउन मिल्छ। यो सेटिङको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अब हाम्रो रहेको छ पाँचौँ टिप्स एन्ड ट्रिक्समा। पाँचौँ टिप्स एन्ड ट्रिक्समा रहेको छ तपाईँ सिग्नेचर इमेलमा कसरी राख्ने। यदि तपाईँको इमेलमा कुनै अफिस वा कुनै अर्गनाइजेसनको संस्थाको इमेल तपाईँको जिमेलमा आयो भने त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ संस्थाको डिटेलहरू तल लेखिएको हुन्छ, सिग्नेचर, डिजिटल सिग्नेचर लेखिएको हुन्छ। त्यस्तो डिजिटल सिग्नेचर अब तपाईँहरू पनि राख्न सक्नुहुन्छ आफ्नो इमेलमा र त्यसपछि जब तपाईँ इमेल पठाउनुहुन्छ कसैलाई, तपाईँको डिजिटल सिग्नेचरको साथ इमेल सेन्ड हुनेछ। यस्तो डिजिटल सिग्नेचर लगाउनको लागि अहिले मेरो सिम्पल डिजिटल सिग्नेचर यहाँ लागेको छ, हसिब अन्सारी ओन्ली लेखेको छ। म यहाँ चाहन्छु केही थप कुराहरू म यहाँनिर लेखौँ र तपाईँको यहाँनिर केही आइरहेको छैन भने don't worry, digital signature राख्नको लागि तपाईँ यहाँनिर क्लिक गर्नुहोस् यस्तो पेनको आइकनमा। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ इन्सर्ट सिग्नेचर, इन्सर्ट सिग्नेचरमा आउनुहोला र त्यसपछि यहाँबाट तपाईँ म्यानेज सिग्नेचरमा गरिदिनुहोस् क्लिक। म्यानेज सिग्नेचरमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यहाँबाट तल आइसकेपछि अब यहाँनिर तपाईँ आफ्नो सिग्नेचर एड गर्नुहोस्। यहाँ एडिट सिग्नेचर नेममा क्लिक गरेर यहाँबाट तपाईँ सिग्नेचरको नेम राख्नुहोस्, जसको लागि म यहाँनिर टाइप गरिहालेँ हसिब अन्सारी। त्यसपछि अरू थप कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईको नेम आइरहेको हुन्छ, इन्टर प्रेस गर्नुहोस् र तल लेख्नुहोस् बेस्ट रिगार्ड। यसरी बेस्ट रिगार्ड्स लेखिदिनु होला र त्यसपछि यहाँबाट तपाईँ फन्टको स्टाइल पनि लगाउन सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँबाट आफ्नो संस्था वा अफिसको लोगो पनि राख्न सक्नुहुन्छ पिक्चरमा आएर। यहाँनिर म लोगो इन्सर्ट गर्नेछु, मेरो ड्राइभ खुल्नेछ यसरी पिक्चरमा क्लिक गर्ने बित्तिकै। यहाँ अपलोडमा जानुहोस्। अपलोडमा आइसकेपछि यहाँ select a file from your डिभाइसमा click गर्नुहोला। यो सेटिङमा आइसकेपछि तपाईँको ड्राइभ कम्प्युटर वा ल्यापटपको ओपन हुनेछ, मोबाइलको ग्यालरी ओपन हुनेछ र यहाँबाट तपाईँ त्यो तपाईँ राख्नुहोस्, जुन संस्थाको लोगो तपाईसँग छ त्यो संस्थाको लोगो तपाईँ इन्सर्ट गरेर यहाँ ओपन गर्नुहोला। यसरी तपाईँको लोगो अपलोड हुनेछ डिजिटल सिग्नेचरको रूपमा र यहाँनिर तपाईँको लोगो देखिनेछ। अहिले हेर्न सक्नुहुन्छ, मैले जुन अपलोड गरेको थिएँ त्यो लोगो मेरो यहाँ सेट भएर आइसकेको छ। अब यहाँबाट तपाईँ सिधै तल आउनुहोस् र सेभ चेन्जमा गरिदिनुहोस् एकचोटि क्लिक। सेभ चेन्जमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको डिजिटल सिग्नेचर क्रिएट भएर आउनेछ। अब म तपाईँहरूलाई एउटा न्यू इमेल कम्पोज गरेर हेराउनेछु। न्यू इमेल कम्पोज गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सिग्नेचर हसिब अन्सारी र त्यसपछि लोगो पनि यहाँनिर आइरहेको छ। यो लोगोको साइज तपाईँहरू जतिखेर इन्सर्ट गर्नुहुन्छ त्यतिखेरै आफूलाई चाहिने साइजमा राख्न सक्नुहुन्छ एडजस्ट गरेर, वा यहाँबाट पनि तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ इमेलमा। अब त्यसपछि यहाँ इमेल टाइप गर्नुहोस् र त्यो इमेल पठाउनु भयो भने तपाईँको संस्थाको लोगो, तपाईँको नेम, त्यो सबै कुराहरू डिजिटल सिग्नेचरको रूपमा सेन्ड हुनेछ। I hope साथीहरू तपाईँहरूलाई जिमेलको यो 5 टिप्स एन्ड ट्रिक्स राम्रो लाग्यो होला, बुझ्नुभयो, या तपाईँसँग कुनै यस्तो अहिले पनि कन्फ्युजन छ भने कमेन्टमा तपाईँ कमेन्ट लेख्नुहोस्, म कमेन्टको रिप्लाई तपाईँहरूलाई दिनेछु र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। फेरि पनि म अर्को नयाँ टिप्स एन्ड ट्रिक्सको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल।